गैरआवासीय नेपाली सङ्घ अन्तर्गत विश्वभर रहेका राष्ट्रिय समन्वय परिषदले महाधिवेशन तथा नयाँ नेतृत्व छनौट गरिरहेका छन्। यसै सन्दर्भमा गैरआवासीय नेपाली सङ्घ मलेसियाले आफ्नो सातौं महाधिवेशन भर्चुअल माध्यमबाट भव्य रूपमा सम्पन्न गरेको छ। एनआरएनए को प्रधान कार्यालय काठमाडौँको हल र जुम माध्यमबाट गत शुक्रबार भएको कार्यक्रममा एनआरएन मलेसियाले आफ्नो कार्यकालमा उदाहरणीय कार्य गर्न सफल भएको र सर्वसम्मत नयाँ नेतृत्व चयन गरेर विश्वभर राम्रो सन्देश दिएको भन्दै अतिथिहरूले प्रशंसा गर्नुभएको छ। नेपाली दूतावास मलेसियाका राजदूत उदयराज पाण्डेको प्रमुख आतिथ्यतामा भएको महाधिवेशनको सभापतित्व एनआरएन मलेसियाका अध्यक्ष हरिप्रसाद भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा एनआरएनएका उपाध्यक्ष डाक्टर बद्री केसी, महिला उपाध्यक्ष रविना थापा, महासचिव हेमराज शर्मा, प्रवक्ता डिबी छेत्री, सल्लाहकारहरू टिबी कार्की, कुल आचार्य, एसिया प्यासिफिक क्षेत्रीय संयोजक गोविन्द श्रेष्ठ, एसिया प्यासिफिक क्षेत्रीय उपसंयोजक खगेन्द्र नेउपाने, मध्यपूर्व क्षेत्रीय उपसंयोजक मनोज गोर्खाली, एनआरएन मलेसियाका संस्थापक अध्यक्ष शङ्करबहादुर पौडेल, एनआरएनए अगुवा तथा मलेसियामा क्रियाशील सङ्घ संस्थाका पदाधिकारीहरू अतिथिका रूपमा जोडिनु भएको थियो। महाधिवेशनको सम्बोधनमा राजदूत पाण्डेले एनआरएनए मलेसिया र दूतावासबीच सहकार्यमा धेरै काम गर्न सफल भएको जानकारी दिँदै एनआरएन मलेसियाको महाधिवेशनको सफलताको शुभकामना दिनुभयो।
गत कार्य समिति थियो 19-21को, त्यसले आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गरेको छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नयाँ आउने 21-23को जुन कार्य समिति विनोद थापाज्यूको नेतृत्वमा आउँदैछ, भोलिबाट सायद त्यसले कार्यभार सुरु गर्छ। उहाँहरूलाई सफल कार्यकालको शुभकामना र बधाई दिन चाहन्छु। र जसरी यहाँहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सफल हुनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
महाधिवेशनमा एनआरएनएका उपाध्यक्ष डाक्टर बद्री केसीले कोभिडका समयमा एनआरएन मलेसियाले गरेको कामको प्रशंसा गर्नुभयो।
5000 भन्दा बढी मेम्बर बनाएर पनि एनसिसी मलेसियामा यत्रो ठुलो सङ्ख्यामा पनि यहाँले सर्वसहमतबाट जुन एउटा कार्य समिति चयन गर्न सफल हुनुभएको छ, यसको लागि एनसिसी मलेसियाका सम्पूर्ण साथीहरू, अग्रज साथीहरू, योभन्दा अगाडिका कार्य समितिका साथीहरू, अहिलेका कार्य समितिका साथीहरू, यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो सङ्ख्यामा पनि सर्वसम्मतबाट जुन कार्य समिति चयन गर्नुभएको छ, यसले संसारभरिका अन्य एनसिसीहरूलाई पनि यहाँले चाहिँ ठुलो एक्जाम्पल दिनुभएको छ।
अधिवेशनको हलमा नै उपस्थित भएर एनआरएनए महिला उपाध्यक्ष रविना थापाले एनआरएन मलेसियामा सर्वसम्मत निर्वाचित नयाँ कार्यसमितिको कार्यकालको शुभकामना दिनुभयो।
आज विभिन्न ठाउँमा अधिवेशनहरू भइरहेका छन्, राम्रा नराम्रा तिता मिठा सबै कुराहरू भइरहेका छन्। त्यो बावजुद पनि हामीहरू एउटा सङ्गठनमा लागिसकेपछि सङ्गठनको विकासमा लाग्नको लागि, नेतृत्व विकासमा लाग्नको लागि निर्वाचन प्रणालीलाई लिएर निर्वाचनबाट आउने जुन प्रक्रिया छ यसलाई सुरु गर्दै आइरहेका छौँ। विभिन्न ठाउँमा हामी निर्वाचन हुने क्रममा र यो जुन साधारण सभाहरू तपाईँहरूले गर्ने ठाउँमा हामी एनआरएनको तर्फबाट तपाईँहरूलाई शुभकामना कार्यक्रमहरू दिने क्रममा हामी जाने र जोडिने गर्छौँ। र कतिपय कार्यक्रमहरूमा हामी जाँदाखेरि हामीहरू तपाईँहरूको अगाडि बस्दै गर्दाखेरि कार्यक्रममा अभद्र रूपको प्रोग्रामहरू देख्दाखेरि दुःख चाहिँ लाग्छ। तर पनि यस्ता किसिमका प्रोग्रामहरू कमी कमजोरीहरूलाई सच्याएर अब आउने नेतृत्वमा जाने साथीहरूलाई तपाईँहरूको अधिवेशनबाट चाहिँ नि रोज्ने मौका तपाईँहरूलाई छ। अबको अधिवेशन जहिले पनि एनआरएनए चाहिँ धनाढ्यको संस्था, एकदम धनी मनी मान्छेले मात्र एनआरएन चलाउन सक्छ, सर्वसाधारण व्यक्तिले चलाउन सक्दैन भन्ने जुन किसिमको चाहिँ हामीमा त्यो भ्रम छ, त्यो भ्रमलाई तोड्ने तपाईँहरूको अहिलेको अब आउने आइसिसीको चाहिँ चुनावमा तपाईँहरूलाई त्यो अपर्च्युनिटी छ।
एनआरएन मलेसियाको हरेक गतिविधि उत्कृष्ट रहेको जानकारी दिँदै एनआरएनएका महासचिव हेमराज शर्माले सर्वसम्मत नेतृत्व चयन गरेर अर्को उदाहरण प्रस्तुत गरेकोमा एनआरएन मलेसियालाई धन्यवाद दिनुभयो।
नेपालीको लागि नेपाली भन्ने जुन भावनाले आयौँ, त्यसको लागि चाहिँ हामी बिचको एकता सहकार्य नभइकन त्यो नारा चाहिँ सम्भव हुन सक्दैन। त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रम हलमा नै उपस्थित भएर महाधिवेशनलाई सम्बोधन गर्दै एनआरएनएका सल्लाहकार टिभी कार्कीले मध्यपूर्व र मलेसियाका मुद्दा साझा भएकोले अब एनआरएन आइसिसीमा आफ्ना मुद्दा अझ बुलन्द बनाउनु पर्ने बताउनुभयो।
मध्यपूर्व क्षेत्रको एजेन्डा र मलेसिया क्षेत्रको एजेन्डा समान एजेन्डामा हामी सदैव सहमत हुने गर्थ्यौँ र अहिलेसम्मका हरेक महाधिवेशनहरूमा मध्यपूर्ववासी नेपालीहरूको आवाज र मलेसियावासीहरूको आवाजलाई हामीले एकताबद्ध अगाडि बढाएर हिँडेका थियौँ। आउँदो कुनै पनि महाधिवेशनहरूमा यो हाम्रो एकता सहकार्यलाई सदैव त्यही रूपमा हामी अगाडि लिएर जानुपर्छ र जानेछौँ भन्ने उद्घोषका साथ अबको एजेन्डा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको मूल एजेन्डा वैदेशिक रोजगारको विषय अगाडि जसले बनाउन सक्छ, जसले बनाउन उद्घोष गर्छ, जसले अहिलेसम्म ती कार्यहरू गर्नलाई तपाईँ हामीमा साथ दिएर हिँडेको छ, त्यो व्यक्तिको नेतृत्वको अब आवश्यकता हो।
नेपालमा नै रहेका एसिया पेसिफिक क्षेत्रीय उपसंयोजक खगेन्द्र नेउपानेले कार्यक्रम हलमा सम्बोधन गर्दै एनआरएन मलेसियामा सर्वसम्मत नेतृत्व चुन्न धेरै सकस परेको र नयाँ नेतृत्वले सबैलाई समेट्ने बताउनुभयो।
आजको यो अधिवेशनसम्म आइपुग्दाखेरि हामीहरूले अहिले यो सर्वसम्मत एउटा समिति गठन गरेका छ, तर यसका पछाडि धेरै उतार चढावहरू आए, धेरै कुराहरू, धेरैजना साथीहरू यस मलेसियाको कार्यकमिटीमा आउन चाहनु भएको थियो। हामीहरूले चाहँदा नचाहँदै, चाहँदा चाहँदै पनि धेरै साथीहरूलाई यस कमिटीमा ल्याउन सकिएन र उहाँहरूलाई यो नयाँ समितिले कुनै कुनै ठाउँ दिएर काम गर्न उत्साह भन्ने साथीहरूलाई मिलाएर लानुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी अब यो नयाँ नेतृत्वले मलेसियामा धेरै समस्याहरू छन्। भर्खरै मात्रै 24वटा लास फर्केर आएका छन्, अझै केही लासहरू मलेसियाको हस्पिटलमा भएको अवस्था छ। हाम्रै साथीहरू कोरोनाको महामारीमा परिरहनु भएको छ। भर्खरै हाम्रो कमिटीकै सदस्य जनक बमजुङको भर्खरै मृत्यु भएको छ कोरोनाको कारणले। त्यसै गरी अहिले हाम्रो महासचिवज्यू कोरोनाले आज आफ्नो प्रतिवेदन प्रस्तुत गर्न पनि सक्नु भएन, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। र अरू साथीहरू, धेरै साथीहरूलाई कोरोना लागेको छ। कोरोनाको महामारी दिनको 17,000 18,000को दरले मलेसियामा कोरोना बढिरहेको छ। सबैलाई आफ्नो ठाउँमा सुरक्षित रहनुहोला।
एनआरएनएका सल्लाहकार कुल आचार्य, एसिया पेसिफिक क्षेत्रीय संयोजक गोविन्द श्रेष्ठ, मध्यपूर्व क्षेत्रीय उपसंयोजक मनोज गोर्खाली, एनआरएनए चाइनाका अध्यक्ष प्रदीप नेउपाने, एनआरएन स्पोर्ट्स एकाडेमीका सदस्य सचिव धर्मराज गिरी, एनआरएन मलेसियाका सल्लाहकार रमेश तिवारीले एनआरएन मलेसियाको वर्तमान कार्यसमितिको कामको प्रशंसा गर्दै नयाँ आउने कार्यसमितिका लागि शुभकामना व्यक्त गर्नुभयो। जुम मार्फत जोडिएर एनआरएन मलेसियाका संस्थापक अध्यक्ष शङ्कर बहादुर पौडेल, प्रवासी नेपाली एकता समाजका अध्यक्ष योगेन्द्र कुँवर, जनप्रगतिशील मञ्चका अध्यक्ष प्रेम पाण्डे, जनसम्पर्क समितिका सभापति चोलाकान्त पङ्गेनी, एनआरएनए आइसिसी सदस्य टेक टमटा, एनआरएनए मलेसियाका पूर्व अध्यक्ष तथा आइसिसी सदस्य विश्व राईले महाधिवेशनको सफलताको शुभकामना दिनुभयो। एनआरएनए मलेसियाका अध्यक्ष हरि भट्टराईले कोभिडका बावजुद पनि एनआरएन मलेसियाले आफ्नो कार्यकालमा धेरै काम गर्न सफल भएको जानकारी दिनुभयो।
त्यो कोरोनाको बावजुद पनि विभिन्न कारणले हामीले मलेसियामा भएका दुःख पाएका, विभिन्न कारणले बन्द भएका ती कम्पनीहरूबाट रोजीरोटी गुमाएका कम्पनीहरूका नेपालीको लागि हामीले छुट्टै एउटा केन्द्रसँग सहकार्य गरेर कोभिड-19 रिप्याट्रिएसन रिलिफ फन्ड अन्तर्गत हामीले 5जना फुल टाइम कर्मचारी खटायौँ। मलेसियाको विभिन्न कानुनी झमेलामा पर्नुहुनेभएका श्रमिकहरूको लागि 2जना मलेसियन लोयरहरू पनि हामीले खटाएर उहाँहरूका समस्याको समाधान गर्ने प्रयास गऱ्यौँ।
एनआरएनको आफ्नै कार्यालय स्थापना, आफ्नै पहलमा 50,000 रिङ्गेटको राहत कोष स्थापना, कोभिडका कारण समस्या परेका हजारौंलाई सहयोग गर्न सफल भएको भट्टराईको भनाइ थियो।
जहाँ श्रमिकहरूका लास पठाउँदा पनि हामी खुसी हुनुपर्ने जस्तो देशमा हामी बसेर, विदेशमा बसेर हामी एनआरएनको कुरा गर्दै अगाडि बढ्दै गर्दा एनआरएन मलेसियाले विभिन्न परिस्थितिमा आफ्नो ज्यानको कुनै परवाह नगरी हाम्रो कार्य समितिले विभिन्न स्टेटमा गएर राहतका प्याकेजहरू, औषधि, ती श्रमिकहरू जो हस्पिटलमा छन् तिनीहरूको स्वास्थ्यको लागि हामीले विभिन्न शुल्क उठाएर हाम्रै पकेटबाट उहाँहरूको एउटा सुरक्षाको अनुभूति गर्ने वातावरण हामीले बनाएका थियौँ। 4000 भन्दा बढी नेपालीलाई मलेसियाबाट सकुशल नेपाल पठायौँ। 84-85 जना जो बन्दी जीवन बिताएर मलेसियाको जेलमा हुनुहुन्थ्यो उहाँहरूलाई हामीले नेपाल पठाएका छौँ। विभिन्न हस्पिटलमा कोमामा गएका नेपालीहरूलाई हामीले औषधि उपचार गरेर नेपाल पठाएका छौँ। हात खुट्टा भाँचिएर बसेका ती दिदीबहिनीहरू, चेलीहरू विभिन्न कारण विभिन्न यहाँ मलेसिया नेपालबाट विभिन्न कारणवश उता गएर अलपत्र परेका ती चेलीबेटीलाई पनि हामी सकुशल नेपाल पठाएका छौँ। खान बस्नको समस्या परेको कारण हामीले आफ्नो तर्फबाट मलेसियामा मेरै कार्यकालमा हामीले एउटा कल्याणकारी कोष खडा गर्न सफल भयौँ। त्यो लगभग 15 लाख नेपाली बराबरको डोनेसन म आफैले खुद गरेर त्यो एउटा कल्याणकारी कोषको स्थापना गरेको थिएँ।
एनआरएनए मलेसियाको आगामी 2021-23 कार्यसमितिले पदको शपथ खाँदै कार्यभार सम्हालेको छ। सर्वसम्मत विनोद थापाको नेतृत्वमा चुनिएको कार्यसमितिलाई एनआरएनए एसिया प्यासिफिक उपसंयोजक खगेन्द्र नेउपानेले शपथ खुवाएर कार्यभार हस्तान्तरण गर्नुभयो।
सत्यनिष्ठापूर्वक एवं विवेकशीलपूर्वक
एवं विवेकपूर्वक
शपथ लिन्छु कि यो विधान र
कार्यभार सम्हाल्दै अध्यक्ष थापाले सबैको अपेक्षा र आशालाई एनआरएन मलेसियाले आगामी दिनमा जोगाएर अझ उच्च बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
श्रमिकहरूसँग नजिक भएर उहाँहरूको हातेमालो गरेर हातोमाली गर्दै यो कार्यलाई 2019-21 को कार्यलाई निरन्तर दिनेछु। साथै यहाँ विभिन्न निकायबाट हाम्रा अग्रजहरूले पनि भनिसक्नु भएको छ, मलेसियामा सेल्टर हाउसको जरुरी छ। जस्तै अहिले आएर पहिले हाम्रो एनआरएन अफिस थिएन, अहिले एनआरएनको अफिस भएको छ। यसै गरी अब आगामी दिनहरूमा पनि हाम्रा अग्रज साथीहरूसँग सल्लाह गरेर सुझाव लिएर यी बाँकी कामहरू हाम्रो यो 21-23 को कार्यकालमा पूर्ण गर्नेछौँ। यो जुन नयाँ कार्य समिति हाम्रो बनेको छ, सम्पूर्ण साथीहरू यसमा पुरानै टिमबाट आउनुभएको छ, सबैसँग काम गरेको अनुभव छ। जसरी हामीले अहिले चाहिँ 19-21मा यस्तो राम्रो काम गरेर देखाएर सबै साथीहरूले यसको वाह वाह गरिरहनु भएको छ, मलाई खुसी लागेको छ। म पनि त्यहीभित्र त्यही टिमको एउटा सदस्य हुँ, त्यहीभित्र बसेर मैले पनि काम गरेको छु र यही कामलाई निरन्तरता दिनेछु।
महाधिवेशनलाई मनोरञ्जन प्रदान गर्नका लागि कार्यक्रम हलमा आकर्षक नृत्य राखिएको थियो। कोभिडका कारण रोकिएका कार्यक्रम धेरै पछि एनआरएन मलेसियाले आकर्षक कार्यक्रम राखेर एनआरएनहरूमा रौनकता जगाएको छ।